Sponsored by
Jagadamba Premium Chakki Atta.
Real Burst Apple, light and refreshing.
Accuracy, balance, credibility, यो हो एबिसी न्युज। म रविन्द्र पौडेल, कार्यक्रम हो अपरेसन बिग न्युज। सत्य समाचार खोज्ने, तथ्य प्रस्तुत गर्ने र प्रस्तुतिलाई सन्तुलित बनाउने हाम्रो प्रतिज्ञा हो। यही प्रतिज्ञा पुरा गर्ने खरो प्रयास हो अपरेसन बिग न्युज। जनसरोकारका हरेक विषयलाई हामी बिग न्युज बनाउँछौँ र हरेक बिग न्युजको अन्तर्कथा खोज्दै दर्शकका अगाडि अपरेसन गर्छौँ। फरक समाचार र गहिरो समाचार दिने हाम्रो प्रयास निरन्तर जारी छ। सहर भित्रिने चिल्लो र सफा बाटो, सलल्ल बग्ने गाडीहरू, सफा सुन्दर हराभरा सहर, यही कल्पना हुने गर्छ जो कसैका लागि पनि राजधानी सहरको बारेमा। तर राज्य सञ्चालकहरूको गैर जिम्मेवार व्यवहारका कारण न त राजधानी सहरको मानक स्थापित हुन सक्यो, न त बाँकी देशको विकास नै। सत्ता सम्हाल्ने बित्तिकै विदेशको सैर गर्ने प्रधानमन्त्री मन्त्रीहरूले विदेशको सहर देखेर लोभिनु पर्ने हो, त्यो पनि देखिएन। विकास गर्छु भन्ने हुती नभएकाहरू सरकारको नेतृत्वमा पुगेपछिको व्यथितिले सिङ्गो देश प्रताडित बन्यो। तर विगत केही वर्ष यतादेखि राजधानी काठमाडौँबाट तराई जोड्ने फास्ट ट्र्याकको कल्पनालाई अघि बढाउन खोजिएको छ। 2066 सालमा फास्ट ट्र्याकको ट्र्याक खोलिए पनि कसरी बनाउने भन्ने विषयमा विवाद बढ्दा फास्ट ट्र्याकलाई समेत नागरिकको सपनामा सीमित गर्न खोजिएको थियो। गत वर्ष तत्कालीन प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले नेपाली सेनालाई बनाउन जिम्मा लगाएपछि भने अब फास्ट ट्र्याक बन्ने सुनिश्चित भएको छ। सेनाले काम अघि बढाएको छ। निर्धारित समयभित्र काम सम्पन्न गर्न सेना निरन्तर अघि बढेको छ। सरकारले सेनालाई सहयोग गरेको छ। आम नागरिकको दशकौंदेखिको सपना रहेको काठमाडौं तराई फास्ट ट्र्याक कसरी बन्दैछ? दर्शकवृन्द, आजको बिग न्युज फास्ट ट्र्याक विशेष। काठमाडौँबाट तराई जोड्ने सबैभन्दा छोटो र तीव्र गतिको सडक हो निजगढ काठमाडौँ फास्ट ट्र्याक। भारत र चीनलाई समेत नजिकबाट जोड्ने लक्ष्यसहित अघि बढेको काठमाडौं तराई फास्ट ट्र्याक बनाउने काम नेपाली सेनाले गरिरहेको छ। अनेकौं विवादपछि गत वर्षदेखि सेनाले जिम्मा पाएको फास्ट ट्र्याकमा यति बेला ट्र्याक फराकिलो पार्ने काम भइरहेको छ। काठमाडौँतिरको अन्तिम 0 किलोमिटर बारे अझै पनि ललितपुरको खोकना बुङमती क्षेत्रमा विवाद भए पनि सेनाले आफ्नो कामलाई निरन्तर अघि बढाइरहेको छ।
छिमेकी भारत र चीनलाई समेत जोड्ने लक्ष्यसहित अघि बढेको काठमाडौं तराई द्रुत मार्ग फास्ट ट्र्याक निर्माणको कामलाई नेपाली सेनाले तीव्रता दिएको छ। युद्धस्तरमा कामको गति अघि बढाउन नेपाली सेनाले 10 स्थानमा शिविर खडा गरी काम गरिरहेको छ। फास्ट ट्र्याक निर्माणको लागि 1000 भन्दा बढी सैनिक तैनात छन्। हरेक शिविरमा 100 भन्दा बढी सैनिक रहने गरी व्यवस्थापन गरिरहेको छ सेनाले। हरेक शिविरले 7 देखि 8 किलोमिटर सडक हेर्ने गरी व्यवस्थापन गरिएको सेनाले जनाएको छ। सैन्य बलबाट नहुने कामका लागि पनि सेनाकै प्रत्यक्ष निगरानी र सुरक्षा घेरामा अनुभवी निर्माण कम्पनीले काम गरेका छन्। एसियाली राजमार्गमा उपयोग भएको उच्च प्रविधिमा रात दिनै निर्माण कार्य भएको नेपाली सेनाका सहायक रथी तथा प्रवक्ता गोकुल भण्डारी बताउँछन्।
यो एसियन स्ट्यान्डर्डको बाटो बनाउनु पर्ने भएकोले त्यो सबै कुराहरूलाई ध्यानमा राखेर नै बाटो बनाइन्छ। त्यो कसरी त्यो जहाँ पहिरो जानुपर्ने त्यो सबै चाहिँ डिटेल अध्ययन हुन्छ र त्यही अनुसार चाहिँ सबै कुराहरू चाहिँ बनाइन्छ, रिटेनिङ वालहरू सबै बनाइन्छ।
त्यसो त अधिकांश स्थानमा स्थानीय जनतालाई नै काम दिने सेनाको रणनीति छ। सडक निर्माण क्षेत्रमा अहिले बत्ती जडानका लागि प्रक्रिया अघि बढेको छ। यो सडकले काठमाडौँमा 4.9, ललितपुरमा 7.9, मकवानपुरमा 56.7 र बारामा 7.6 किलोमिटर गरी कुल 76.2 किलोमिटर क्षेत्र ओगट्छ। यो सडक निर्माण कार्य 10 स्थानबाट आरम्भ गरेर समयमा सम्पन्न गर्ने सेनाले जनाएको छ। ललितपुरको 0 किलोमिटर मानिएको खोकनामा भने स्थानीयको विरोधका कारण काम सुरु हुन नसके पनि स्थान भने अहिलेसम्म परिवर्तन नभएको सेनाको भनाइ छ।
हिस्टोरिक ठाउँ छ, त्यसलाई चाहिँ बचाउने र मुआवजामा पनि कसरी यसलाई बेटर गर्न सकिन्छ भन्ने कुरा चाहिँ उहाँलाई जानकारी गराइसकेको छ। र अझ पनि त्यहाँ चाहिँ यो जुन मुआवजा वाद विवादको कुरा छ, विवादको कुरा सल्भ भइसकेका छैन। त्यसले गर्दा अहिलेसम्म चाहिँ मलाई जानकारी प्राप्त भए अनुसार चाहिँ खोकना नै हो, तर फर्सीडोलमा गर्ने कि भन्ने कुरा चाहिँ छलफल पनि भइरहेको छ। त्यो चाहिँ करिब 5 किलोमिटर साउथपट्टि पर्छ।
समथर क्षेत्रमा 25 मिटर पिच हुने भाग, उच्च पहाडी क्षेत्रमा 23 मिटर चौडाको हाइवे रहने फास्ट ट्र्याक 4 लेनको हुनेछ। बीचमा फराकिलो डिभाइडर रहनेछ। बारा जिल्लामा करिब 7 किलोमिटर सडक खण्ड फराकिलो पार्ने र फिलिङ गर्ने काम भएको छ। सडक उचाल्ने काम समेत भएको छ। मकवानपुरको लेन डाँडामा 5 किलोमिटर सडक खण्डका रुख कटान गरी सम्बन्धित उपभोक्ता समितिलाई सेनाले हस्तान्तरण गरेको छ। रुख कटान गर्दा सेनाले वन मन्त्रालय र स्थानीय प्रतिनिधि समेतलाई सहभागी गराएको छ। बुदुनेमा रुख काट्ने चरण अन्तिम चरणमा पुगेको सैनिक प्रवक्ता भण्डारीको भनाइ छ। निर्माण कार्य 19वटा कन्ट्र्याक्टरहरूलाई दिइसकिएको छ। बाटो बनाउने, फिलिङ र कटिङको काम भएको उनको भनाइ छ।
बारा जिल्लामा चाहिँ करिब 7 किलोमिटरमा त्यो बाटो वाइडनिङ गर्ने काम पनि भइरहेछ, फिलिङ गर्ने काम भइरहेछ। यो चाहिँ नेपाली सेनाले गरिराखेको छ। यो अहिले चाहिँ बाटोलाई उचाल्ने काम पनि भइराखेको छ। गर्दा 7 किलोमिटरमा चाहिँ धेरै इम्प्रुभमेन्ट भइसकेको छ। अब यता मकवानपुरतिर आउँदाखेरि लेन डाँडामा अस्ति भर्खर हामीले चाहिँ रुख कटान गरेको थियौँ र करिब 5 किलोमिटर चाहिँ रुख कटान गरेर अहिले त्यहाँको उपभोक्ता समितिलाई पनि हामीले ह्यान्डओभर गरिसक्यौँ। यसमा चाहिँ वन मन्त्रालयको रिप्रेजेन्टेटिभ र त्यहाँको लोकल स्थानीय जनप्रतिनिधि र स्थानीय व्यक्तिहरू राखेर चाहिँ हामीले ह्यान्डओभर गरिसकेका छौँ। त्यो रुख कटानको काम पनि सकिसकेको छ। र अझ यतापट्टि आउँदाखेरि बुदुनेमा पनि रुख कटानको कार्य अन्तिम चरणमा पुगिसकेको छ र त्यहाँ अब बाटो बनाउनलाई अब हामीले यहाँलाई जानकारी छँदैछ, करिब 19वटा कन्ट्र्याक्टरहरूलाई दिइसकेको छौँ र उहाँहरू फिल्डमा बसेर त्यहाँ चाहिँ बाटो बनाउने काम भइरहेको छ। अहिले के भइरहेको छ भने फिलिङको, कटिङको काम भइरहेको छ र क्रस ड्रेनेजको कामहरू भइरहेको छ। कुरा के छ भने अहिले 19वटा कन्ट्र्याक्टरहरू फिल्डमा जानुभएको छ र उहाँहरूले काम गरिराख्नु भएको छ। त्यसमा नेपाली सेनाले पनि आफ्नो काम गरिरहेको छ। त्यो 19वटा कन्ट्र्याक्टरहरूलाई प्याकेज दिएको छ। त्यो प्याकेजले 9 महिनादेखि, त्यो कन्ट्र्याक्टरहरूले 9 महिनादेखि 18 महिनासम्ममा आफ्नो काम गरिसक्नुपर्नेछ र उहाँहरूलाई दिएको छ र यो मोनिटर चाहिँ नेपाली सेनाले गरिराखेको छ।
सडक निर्माणका लागि आवश्यक उपकरण, विस्फोटक पदार्थ ल्याउने प्रक्रिया सुरु भएको छ। काठमाडौँलाई तराईसँग जोड्ने एक महत्त्वपूर्ण मार्गका रूपमा रहेको द्रुत मार्ग सरकारको राष्ट्रिय गौरवको योजना हो भने सेनाको प्रतिष्ठाको विषय पनि। सेनाको प्रतिष्ठा र राष्ट्रिय इज्जतकै विषयसँग गाँसिएकाले सेनाले सबै शक्ति लगाएर तोकेको समयमा द्रुत निर्माण गर्न लागेको हो। प्रवक्ता भण्डारीले सेनाले तोकिएको समयमा काम सक्ने गरी सुरु गरेको बताउँछन्।
हामीलाई जुन दिएको टाइम छ 4 वर्षको, त्यही टाइममा सक्ने चाहिँ कोसिसमा रहनेछौँ। जस्तो अस्ति भर्खरको चाहिँ यहाँलाई पनि जानकारी छ, 5 वर्षभित्र सक्ने भन्ने छ। हामीलाई दिएको टाइमभित्र हामी सक्ने कोसिस गर्छौँ।
सरकारले लामो विवादपछि फास्ट ट्र्याक निर्माण जिम्मा सेनालाई दिएको हो। सेनाले 6 दशक यता साना ठुला 28वटा जोखिमयुक्त सडक बनाएर सरकारलाई बुझाइसकेको छ। यसअघि सेनाले जिम्मा लिएका कर्णाली र कालीगण्डकी करिडोर जस्ता उच्च जोखिमयुक्त क्षेत्रमा काम गरे पनि समय सीमाका कारण फास्ट ट्र्याक निर्माणको काम सेनाका लागि अवसर र चुनौती दुवैले भरिएको छ। क्यामेरा पर्सन ध्रुव अधिकारीका साथमा ABC reporter Yaman Paudyal, Kathmandu.
फास्ट ट्र्याक बनाउनु त्यति सजिलो विषय होइन, तर नेपाली सेनाले त्यसको जिम्मा लिएको छ।
जन्मिएको नागरिक हो, त्यो परिवर्तनका लागि लड्यौँ र परिवर्तन ल्यायौँ। त्यस पछाडि अयोग्य भनिदिए।
सरकारले सेनाले इमान्दारिताका साथ बनाउँछ भनेर विश्वास लिएको छ।
जसले परिवर्तन ल्यायो त्यो मान्छे कसरी अयोग्य हुन सक्छ?
कालीगण्डकी करिडोर, कर्णाली करिडोर र जाजरकोट डोल्पा सडक खण्डको सफलताका साथ ट्र्याक खोलिरहेको सेनाको इन्जिनियरिङ विभागले काम अघि बढाइरहेको छ।
एउटा एनजिओले, एउटा विदेशी एनजिओले आएर कि त अयोग्य भन्दाखेरि यो राज्यले हामीलाई अयोग्यको ट्याग लगाएर अहिलेसम्म राखिराखेको छ, होइन?
तर फास्ट ट्र्याकको काम भने चुनौतीपूर्ण रहेको छ।
र त्यो भइसकेपछि हामी त्यस्ता देशमा जन्मिएका नागरिक र नराम्रो गर्नु पर्यो भने त्यो हामी अयोग्य होइनौँ, कसैले अयोग्य भन्दैमा हामी अयोग्य रहँदैनौँ, हामी योग्य बन्छौँ।
भारतीय कम्पनीले तयार पारेको डिपिआरलाई अस्वीकार गरेको सेनाले अहिले बल्ल डिपिआरका लागि विदेशी कम्पनी छनौट गर्दैछ। डिपिआर बनिसकेपछि मात्र फास्ट ट्र्याकको अन्तिम रूप कस्तो हुनेछ भन्ने थाहा हुनेछ।
र त्यसको लागि अब सम्पूर्ण नेपाली जो देश विदेशमा रहनुभएका दाजुभाइ दिदीबहिनीहरूलाई हामी के अनुरोध गर्छौँ भने अब
रिपोर्ट देखाउनेछौँ केही बेरको ब्रेकपछि।
फास्ट ट्र्याक बनाउन सुरुमा भारतीय कम्पनी अघि बढेको थियो, तर भारतीय कम्पनीलाई मात्र नाफा कमाउन दिने गरी तत्कालीन सरकारले काम अघि बढाउन खोजेपछि सर्वत्र विरोध भएको थियो। तर एक वर्ष अघि तत्कालीन प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले फास्ट ट्र्याक नेपालीले नै बनाउने निर्णय गर्दै कामको जिम्मा नेपाली सेनालाई दिए। अहिले भारतीय कम्पनीले तयार पारेको डिटेल प्रोजेक्ट रिपोर्ट DPR खरिद नगरी नेपाली सेनाले छुट्टै DPR तयार पार्दैछ। DPR का लागि 17वटा कम्पनीलाई इच्छा व्यक्त गरे पनि 3वटा कम्पनी छानिएका छन्। DPR तयार भएपछि कामले गति लिने सेनाले विश्वास व्यक्त गरेको छ।
तराई मधेस काठमाडौँ द्रुत मार्ग एक्सप्रेस वेको विस्तृत परियोजना प्रतिवेदन DPR निर्माणका लागि प्रस्ताव दर्ता गराएका 17 मध्ये 6 कम्पनी पहिलो चरणमा सूचीकृत भएका छन्। द्रुतमार्ग निर्माणको जिम्मा पाएको नेपाली सेनाले 3.5 महिनाको समय राखेर प्रस्ताव माग गरेकोमा एक नेपाली सहित 17 कम्पनी इच्छुक देखिएका थिए। छनौट भएकामा छिमेकीद्वय भारत र चीनसहित स्विजरल्यान्ड, दक्षिण कोरिया र जापानी कम्पनी छन्। चिनिया दुईवटा मध्ये एउटा हङकङ र अर्को गुन्जाओका हुन्। छनौट भएका कम्पनीले 35 दिनभित्र आशय पत्र पेश गर्नुपर्नेछ। सेनाको इन्जिनियरिङ विभागको प्राविधिक समितिले आशय पत्र अध्ययन गरेर राम्रो र कम बजेट प्रस्ताव गर्ने कम्पनी छानिनेछन्। यता सेनाका प्रवक्ता तथा सहायक रथी गोकुल भण्डारी भने सबैको ध्यान DPRमै भएको बताउँछन्।
अहिले फेरि DPR बनाउने प्रोसेसमा छ। यसको लागि अस्ति हामीले एक्सप्रेस अफ इन्ट्रेस्ट माग गरेको थियौँ। यसमा 17वटा कन्सल्ट्यान्टहरूको आवेदन परेको थियो। 17वटा मध्ये चाहिँ 16वटा विदेशी कन्सल्ट्यान्ट र एउटा स्वदेशी कन्सल्ट्यान्ट थियो र यसको फाइनल इभ्यालुएसन फाइनल स्टेजमा पुगिसकेको छ र इभ्यालुएसन फाइनल भइसकेपछि अहिले 6वटा चाहिँ छानिएको छ। त्यो 6वटा चाहिँ अब फाइनल 1-2 दिनमै हामीले चाहिँ RFP माग गर्छौँ। RFP भनेको रिक्वेस्ट फर प्रपोजल भन्ने एउटा छ, त्यो माग गर्छौँ अनि त्यो मध्येबाट कन्सल्ट्यान्ट छानेर अनि DPR बनाउँछौँ। किन मैले यहाँलाई यो मेन्सन गरेको भने यो एकदम इम्पोर्टेन्ट छ। हरेकको चासो छ DPR बनेको छैन, तपाईँले कसरी काम गरिराख्नु भएको छ भन्ने छ। यसको लागि चाहिँ म
सन् 2008मा एसियाली विकास ब्याङ्कको फिजिबिलिटी रिपोर्टको आधारमा पाइलट ट्र्याक नेपाली सेनाले नै खोलेको थियो। यो पाइलट ट्र्याकको आधारमा सेनाले विभिन्न कन्सल्ट्यान्टहरूले तयार पारेको डिटेल इन्जिनियरिङ सर्वेकै आधारमा काम अघि बढेको भण्डारीको भनाइ छ।
एसियन डेभलपमेन्ट ब्याङ्कको फिजिबिलिटी रिपोर्टको आधारमा खोलेको हो। उहाँहरूले पनि यो चाहिँ बेस्ट हो यो बाटो भन्ने चाहिँ उहाँहरूले सरकारलाई त्यो दिनुभएको थियो, मतलब त्यसको रिपोर्ट आएको थियो। त्यसैको आधारमा हामीलाई चाहिँ गभर्मेन्टले पाइलट ट्र्याक खोल्नको लागि दिएको हो र त्यही अनुसार हामीले पाइलट ट्र्याक खोलेका हौँ। 2008को एसियन डेभलपमेन्ट ब्याङ्कको फिजिबिलिटी रिपोर्टको आधारमा जुन बाटो चाहिँ पाइलट ट्र्याक आर्मीले खोलेको हो, यो सेनाले नै खोलेको हो, त्यसको आधारमा चाहिँ हामी गइरहेका छौँ। र त्यसको साथसाथै हामीले डिटेल इन्जिनियरिङ सर्वे नेपाली आर्मीले केही कन्सल्ट्यान्टहरू हायरमा गरेर डिटेल इन्जिनियरिङ सर्वे पनि गरेका छौँ। त्यसको आधारमा अहिले जुन बाटो बनाइराखेको छ DPR नभए पनि त्यसको आधारमा चाहिँ हामी यो बाटो बनाइराखेको
विभिन्न अध्ययन प्रतिवेदन र सेनाकै इन्जिनियरिङ अध्ययनको आधारमा द्रुत मार्गको काम अघि बढेको छ। अहिले डाँडा काट्ने, रिटेनिङ वाल र नाली, अस्थायी पुल निर्माण लगायत काम भइरहेको छ। 28 ठेकेदार कम्पनीमध्ये 22 वटाले यी काम अघि बढाइरहेका छन्। 4 कम्पनीले उपकरण उपलब्ध गराउने सहमति भएको छ।
गरेको छ। र अहिले इक्विपमेन्टहरू हामीसँग भएको हामी इक्विपमेन्ट आफ्नै प्रयोग गर्छौँ। हामीसँग नभएको इक्विपमेन्टहरू 5वटा कन्ट्र्याक्टरहरू चाहिँ हामीलाई इक्विपमेन्ट दिनेमा छ। हामीले जुन अहिले कन्ट्र्याक्ट गरेका छौँ 19 + 5 गर्दा 24 र अर्को 4वटा कन्ट्र्याक्टर चाहिँ जस्तो अहिले खोकनाको काममा केही रोकिएको छ र टनेल बनाउने केही चाहिँ प्याकेजहरू रोकिएकोले गर्दा तिनवटालाई रोकिएको छ। एउटा चाहिँ हाम्रो एउटा प्याकेज चाहिँ रिटेन्डर परेको छ, 5वटाले चाहिँ हामीलाई इक्विपमेन्ट प्रदान गरिरहेछ। त्यो कन्ट्र्याक्टको लागि चाहिँ हामीले छुट्याइएको छ। त्यसले गर्दाखेरि त्यो सामानहरूमा चाहिँ खास प्रब्लम हुँदैन।
दुई कम्पनीले खोकनामा उत्पन्न विवादले काम अघि बढाउन सकेका छैनन्। खोकनादेखि फर्सीडोलसम्मको दूरी 5 किलोमिटर छ। भारतीय कम्पनीले यसअघि तयार गरेको DPR किन्न खोज्दा अत्याधिक रकम मागेपछि नेपाली सेना आफै DPR तयार गर्न लागि परेको हो। भारतीय कम्पनीले पनि एसियाली विकास ब्याङ्कको अध्ययन अनुसारै तयार गरेकाले त्यही अनुरूप काम गर्दा 3 महिनामै DPR काम सकिने निष्कर्ष सेनाको छ।
सेनाको प्राविधिक टोलीले अध्ययन गरेर 20 करोड रुपैयाँसम्ममा त्यसको आवश्यक भाग मात्र खरिद गर्ने जनाएपछि भारतीय कम्पनीले अस्वीकार गरेको थियो। द्रुतमार्ग निर्माण 4 वर्षमै सक्ने जिम्मेवारी पाएको सेनालाई सरकारले नीति तथा कार्यक्रम मार्फत 1 वर्ष अवधि थपिदिएपछि सेना उत्साहित भएको छ। सेनाले अहिले बाटो चौडा गर्ने लगायत काम अघि बढाएको छ। वर्षायाम सुरु भए पनि काम रोकिएको छैन। डिपिआर तयार भएपछि कामले थप गति लिनेछ। अहिले 10 स्थानबाट काम भइरहेको छ। ठेकेदार कम्पनीको काममा सेनाले निरीक्षण र व्यवस्थापन गरिरहेको छ। यसैगरी आयोजना अन्तर्गत निर्माण हुने 62 पुलका लागि 15 कम्पनीले प्रस्ताव पेश गरेका छन्। यसको पनि आशय पत्र लिई कम्पनी छनौट गरेर समय सीमा तोकी जिम्मेवारी दिने तयारी सेनाको छ। 76.2 किलोमिटरको द्रुत मार्गमा 3 किलोमिटर सुरुङ हुनेछ। सुरुङले पुलको सङ्ख्या समेत घटाएको छ। पहिले सुरुङ छोटो रहने योजना बनेकोमा अहिले बढाएर पुलको सङ्ख्या घटाइएको हो। द्रुत मार्गमा साना ठुला गरी 99वटा पुल निर्माण हुनेछन्। ती पुल 4 ग्रेडियन्ट्सभन्दा उकालो नहुने मापदण्ड भएको सैनिक प्रवक्ता भण्डारीको भनाइ छ।
यो एसियन हाइवे स्ट्यान्डर्ड बनाउनु पर्ने भएको कारणले गर्दा 4 ग्रेडियन्ट्सभन्दा माथि चाहिँ उकालो हुनु हुँदैन भन्ने कन्सेप्टमा चाहिँ कतिपय ठाउँमा हाई ब्रिजहरू बनाउनु पर्ने अवस्था पर्छ र कति ठाउँमा टनल बनाउनु पर्ने अवस्था पर्छ। त्यो चाहिँ नागबेलीहरूलाई चाहिँ हामीले अभोइड गर्नको लागि हाई ब्रिजेसहरू बनाउँछौँ। चाहिँ अहिले 99वटा, अहिलेसम्मको हिसाबमा 99वटा चाहिँ पुलहरू बनाउनु पर्ने, सानो ठुलो गरेर बनाउनु पर्ने छ। र अहिले म यहाँलाई जानकारी पनि गराउँछु, प्री क्वालिफिकेसनको लागि चाहिँ हामीले 62वटा ब्रिजको लागि चाहिँ अहिले प्री क्वालिफिकेसनको लागि आह्वान गरेका छौँ। त्यो चाहिँ अहिले टनेल बनाउने ठाउँभन्दा साउथपट्टि पर्छ त्यो चाहिँ।
द्रुत मार्ग पहाडी क्षेत्रमा 23 र तराईमा 25 मिटर चौडाइ हुनेछ। द्रुत मार्गमा पर्ने मकवानपुरको ठिङ्गनाबाट रातोमाटे जोड्ने 1.5 किलोमिटर लम्बाइको दुई मुखे सुरुङ पनि निर्माण गरिनेछ। 6वटा प्रवेश मार्ग र पैदल यात्रुलाई बाटो काट्न 6वटा आकाशे पुल पनि निर्माण गरिनेछ। 65देखि 120 किलोमिटर प्रति घण्टाको गतिमा गाडी चलाउन सकिने गरी निर्माण गरिने सेनाले जनाएको छ। विभिन्न स्थानमा मेडिकल, सुरुङ मार्गमा अग्नि नियन्त्रक र ट्राफिक व्यवस्थापन प्रणाली पनि राख्ने तयारी छ। हरेक 2 किलोमिटरमा दुर्घटनाबारे जानकारी दिन मिल्ने गरी हटलाइन टेलिफोनको व्यवस्था हुनेछ। दायाँतर्फ भूमिगत रूपमा खानेपानी, अप्टिकल, ग्यास, तेल, विद्युत प्रसारण लाइन राखिने योजना छ। क्यामेरा पर्सन अधिराज राणाका साथमा एबीसी रिपोर्टर यमन पौड्याल, काठमाडौँ।
राजधानीबाट तराई मधेस जोड्ने सबैभन्दा छोटो मार्ग वर्षौंसम्म निकै चर्चामा रह्यो। बहुचर्चित फास्ट ट्र्याक निर्माणको जिम्मा सरकारले नेपाली सेनालाई दिने निर्णय गर्यो। लामो समयसम्म बुट निर्माण, सञ्चालन र हस्तान्तरण प्रणालीमा अघि बढाउन गरिएको प्रयास असफल भएपछि सरकारले सेनाको व्यवस्थापनमा द्रुत मार्ग निर्माण अघि बढाउने प्रक्रिया 1.5 वर्ष अघि सेनालाई जिम्मा दिने निर्णय भयो। भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयले 10 वर्षदेखि अलमलमा रहेको राष्ट्रिय गौरवको आयोजना द्रुत मार्ग निर्माण सेना मार्फत अघि बढाएको हो। फास्ट ट्र्याकको विगत खोतल्नेछौँ एकैछिनको ब्रेकपछि। ब्रेकपछि फेरि स्वागत छ, तपाईँ बिग न्युजमा हुनुहुन्छ। दर्शकबिन, फास्ट ट्र्याक निर्माण अनुगमन र निरीक्षण सेनाले संयन्त्रको सहयोगमा गर्नेछ। ठूला आयोजनाहरू विकास समिति या कम्पनी मार्फत अघि बढाउँदा राम्ररी काम अघि बढेका उदाहरण कम भएकाले सेनाको व्यवस्थापनमा मुलुकको सबैभन्दा महत्त्वपूर्ण सडकको निर्माण सेनालाई दिइएको हो। सरकारले सोच विचार गरेर नै निर्माण, सञ्चालन र हस्तान्तरण बुट प्रणालीमा विदेशी लगानीकर्तालाई निर्माण गर्न दिने भन्दा आफ्नै खर्चमा बनाउने निर्णय यसअघि नै गरेको थियो। यसअघि भने 3 पटकसम्म बुट प्रणालीमा निर्माण प्रयास भएको थियो। सन् 2008मा द्रुत मार्ग बुट प्रणालीमा निर्माण गर्ने निर्णय गरेको थियो। भौतिक पूर्वाधार मन्त्रालयले सन् 2009मा निर्माण, सञ्चालन तथा हस्तान्तरण मोडेलमा गर्न सार्वजनिक सूचना आह्वान नै गरेको थियो। तर वर्षौंको विवादपछि स्वदेशी लगानीमा नेपाली सेनाले निर्माण गर्ने निर्णयपछि कामले गति लिएको छ।
द्रुत मार्गको ट्र्याक खोल्ने जिम्मा समेत सेनालाई दिइएको थियो।
सेनाले वर्षौं पहिले 1 अर्ब रुपियाँ लागतमा 76.2 किलोमिटर लामो ट्र्याक खोलिसकेको छ। जग्गा मुआब्जा वितरणमा 2 अर्ब रुपियाँभन्दा बढी खर्च भइसकेको छ। द्रुत मार्ग निर्माण गर्न डिपिआर पूरा भएपछि 1 खर्ब रुपियाँ लाग्ने अनुमान नेपाली सेनाका सहायक रथी तथा प्रवक्ता गोकुल भण्डारी बताउँछन्।
फुल एसियन स्ट्यान्डर्डको बाटो बन्ने, 76.2 किलोमिटर पुरा बाटो बन्ने। 1 खर्ब प्लसको कुरा छ, तर डिपिआर आइसकेपछि कस्ट कति के भन्ने कुरा बल्ल पछि थाहा लाग्छ।
सरकारले निजगढमा दोस्रो अन्तर्राष्ट्रिय विमानस्थल निर्माण गर्ने प्रक्रिया अघि बढाएको छ। त्यसैले राजधानीबाट गाडीमा 1 घण्टामा निजगढ विमानस्थल पुग्न सकिने गरी अन्तर्राष्ट्रिय स्तरको द्रुत मार्ग निर्माण हुनेछ। द्रुत मार्गले राजधानीबाट मध्य तथा पूर्वी तराईको दूरी समेत झण्डै 200 किलोमिटर छोटिनेछ। द्रुत मार्ग निर्माणपछि मुलुकमा पेट्रोलियम पदार्थको खपत समेत घट्नेछ। निर्माण, सञ्चालन र हस्तान्तरण बुट प्रणाली अन्तर्गत द्रुत मार्गमा काम गर्नको लागि 3वटा कम्पनीले आवेदन दिएका थिए। बुट प्रणाली बमोजिम निर्माण भएको 25 वर्षसम्म आवेदक कम्पनीले सवारी कर उठाउने र त्यसपछि सरकारलाई हस्तान्तरण गर्ने भनिएको थियो। 3वटै कम्पनीले सबै लगानी आफैले गर्ने प्रस्ताव गरेका थिए। त्यसबीचमा तत्कालीन संसदको सार्वजनिक लेखा समितिले भने निर्माण कम्पनीमा अनिवार्य रूपमा नेपाली व्यवसायको 10% सेयर हुनुपर्ने व्यवस्था गर्न सरकारलाई निर्देशन दियो। भौतिक पूर्वाधार मन्त्रालयले आवेदक कम्पनीहरूलाई नेपाली व्यवसायीलाई 10% सेयर दिएर लगानी गर्न आग्रह गर्यो। तर आवेदक कम्पनीहरूले 1 खर्ब लागतको परियोजनामा 10 अर्ब रुपैयाँ एक नेपाली व्यवसायीले लगानी गर्न नसक्ने र धेरैजनालाई साझेदार बनाउन नमिल्ने जवाफ दियो। सन् 2009मा बुट प्रणालीमा द्रुत मार्ग निर्माण गर्ने प्रयास असफल हुन गयो। आवेदक कम्पनीहरू फर्किए। त्यही बेला भौतिक पूर्वाधार मन्त्रालयले द्रुत मार्गको समानान्तर परियोजनाका रूपमा रहेको काठमाडौँ हेटौँडा सुरुङ मार्ग निर्माण गर्न नेपाली व्यवसायीको नेपाल पूर्वाधार कम्पनीलाई अनुमति दियो। सुरुङ मार्गका कारण द्रुत मार्ग बुट प्रणालीमा निर्माण गर्न आकर्षक परियोजना नहुने भन्दै आवेदक कम्पनीहरू हच्किन पुगे। सन् 2010मा भौतिक पूर्वाधार मन्त्रालयले दोस्रो पटक बुट प्रणालीमा द्रुत मार्ग निर्माण गर्न सार्वजनिक आह्वान गर्यो। सुरुङ मार्गका कारण बुट प्रणालीमा द्रुत मार्ग निर्माण गर्न आर्थिक रूपमा फाइदाजनक नहुने भन्दै कसैले पनि आवेदन दिएनन्। सन् 2013मा भौतिक पूर्वाधार तथा यातायात मन्त्री विमलेन्द्र निधि हुँदा सरकारले बुट प्रणालीमा द्रुत मार्ग निर्माण गर्न तेस्रो पटक सार्वजनिक आह्वान गर्यो। निधि भने यो मार्ग भारतीय कम्पनीलाई दिन निरन्तर लागि परेका थिए। त्यतिबेला मन्त्रालयले बुट प्रणालीमा द्रुत मार्ग निर्माण गरी सञ्चालन गर्दा कम्पनीलाई हुने घाटा सरकारले बेहोरी दिने प्रतिबद्धता समेत व्यक्त गर्यो। IL&FS नामक भारतीय कम्पनीले बुट प्रणालीमा द्रुत मार्ग निर्माण गर्न प्रस्ताव हाल्यो। IL&FSले एक्जिम ब्याङ्क मार्फत भारतले नेपाललाई दिने सहुलियतपूर्ण ऋण रकम समेत द्रुत मार्गमा लगानी गर्ने विवादास्पद प्रस्ताव गरेको थियो। सरकारले सो कम्पनीलाई निर्माणको अनुमति दिने अन्तिम तयारी गरिरहेको थियो। टोल अर्थात् कर उठाउँदा प्रस्तावक कम्पनीलाई हुने घाटा सरकारले बेहोरी दिने र नेपाललाई आउने भारतीय सहुलियतपूर्ण ऋण भारतीय कम्पनीलाई दिने प्रावधान र प्रस्ताव राष्ट्रघाती भन्दै सडकदेखि सदनसम्म सर्वत्र विरोध भयो। संविधान सभाबाट संविधान जारी भएपछि मुलुकमा सरकार परिवर्तन भई एमाले अध्यक्ष केपी ओली प्रधानमन्त्री भए। ओली सरकारले IL&FS कम्पनीलाई द्रुत मार्ग निर्माण गर्न दिने प्रक्रिया नै रद्द गरिदिए। ओलीले प्रधानमन्त्रीबाट राजीनामा दिएपछि तत्कालीन प्रधानमन्त्री प्रचण्डले सरकारी स्तरबाटै द्रुत मार्ग स्वदेशी खर्चमा आफैले निर्माण गर्ने औपचारिक निर्णय गरे। प्रधानमन्त्री प्रचण्डले 2074 साल जेठ 14 गते द्रुत मार्गको औपचारिक रूपमा शिलान्यास पनि गरे र सरकारकै लगानीमा सेनालाई निर्माणको जिम्मा दिइयो। ABC reporter Yaman Paudyal, Kathmandu.
काठमाडौँमा रहेको एउटा मात्र अन्तर्राष्ट्रिय विमानस्थलको विकल्पमा बाराको निजगढमा दोस्रो अन्तर्राष्ट्रिय विमानस्थल बनाउने चर्चा धेरै वर्षदेखि चलिरहेको छ।
राज्यले देश निर्माण गर्ने गरोस् भन्ने मेरो छ। धन्यवाद। 2065 साल मङ्सिर 5 गते जब एउटा शान्ति प्रक्रिया जुन प्रयत्न जुन प्रवेश गर्यो, गरिसके पछाडि जब त्यहाँनिर एउटा विडम्बना जुन देखिएपछि एउटा समूह जुन सेनालाई दुईटा विभाजन गरियो, एउटा अयोग्य र एउटा योग्य भन्ने जुन छुट्याए त्यहाँ गर्ने जुन स्थिति जुन भयो।
निजगढमा अन्तर्राष्ट्रिय विमानस्थल बनेमा एक घण्टामै काठमाडौँ आउन फास्ट ट्र्याक अनिवार्य बन्थ्यो। यही अवधारणाका आधारमा काठमाडौं तराई फास्ट ट्र्याक बनाउने सोच बनाएको हो सरकारले। तर एक दशकभन्दा अघिको सोच पुरा गर्न भने अझै कम्तीमा 5 वर्ष कुर्नुपर्ने भएको छ।
भइसकेपछि त्यसलाई हामीले जुन सहज ढङ्गले जुन सोचेको थियौँ, एउटा शान्ति प्रक्रियाको प्रयोगमा आइसके पछाडि कमसेकम यो एउटा हतियार सेन्टरमेन्टको जुन विकास जुन आइसके पछाडि एउटा शान्ति प्रक्रियाले जुन साथ चलाएर चाहिँ एउटा सरकारको एउटा शान्ति समृद्धि र संविधान नेपाली चाहेको जुन अधिकार चाहिँ व्यवस्थापना जुन गर्नुपर्छ भन्ने त्यो हितमा चाहिँ कमसेकम त्यहाँनिर खालको एउटा सम्झौता जुन भएर आइसके पछाडि मात्र हाम्रो जुन विडम्बना भनेको के हुनुहुन्छ भने नम्बर 1 त्यो निशर्त रूपमा जुन हाम्रा जुन योद्धा साथीहरूलाई चाहिँ त्यो निशर्त रूपमा चाहिँ त्यो जेलबाट जुन रिहाई गर्नु पर्यो।
समयमै काम भएमा नेपाली सेनाले विश्वासका साथ कामलाई अघि बढाएको छ। फास्ट ट्र्याक बनेमा काठमाडौँ प्रवेश गर्ने सबैभन्दा सहज मार्ग बन्नेछ। त्योभन्दा देशको खर्बौं राजस्व तेलका नाममा भारत जाने क्रममा समेत भारी गिरावट आउनेछ। फास्ट ट्र्याक राष्ट्रिय गौरवको आयोजना हो। यो आयोजना पुरा गर्नका लागि सबैको सहयोग अपेक्षित छ। अपरेसन आज सकिन्छ, भोलि अर्को बिग न्युजको अपरेसन गर्नेछौँ।
नम्बर 2
गाउँ सहर दुनियाँ बिउझाउने हाम्रो अभियान जारी छ। तपाईँ एबिसी न्युज हेर्दै गर्नुहोला। नमस्ते।
Sponsored by
Jagdamba premium चक्की आटा।
Real Burst Apple, light and refreshing.